नयाँ नेताहरूमध्ये खगेन्द्र सुनार जो 12 जिल्लाबाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको छ।
ए हो। हजुर हजुर।
उहाँको अभिव्यक्ति अहिले आम शिक्षकहरूको आपत्तिको विषय बनेको छ। उहाँको एउटा भिडियो भाइरल भएको छ।
मैले पनि सुने।
विद्यार्थीलाई पिट्ने शिक्षकलाई पैतालामा उत्तानो पारेर पैतालामा ठोक्नुपर्छ भन्नुहुन्छ, बाटा हान्नुपर्छ भन्नुहुन्छ।
भाटा हान्नु भन्ने कुरा गर्नुभएको छ।
शिक्षकहरूप्रतिको यो खालको अभिव्यक्तिलाई तपाईँ आफू पनि शिक्षक भएको नाताले अब यो देश बनाउँछु भनेर, यो देशको असल नीति बनाउँछु भनेर, नयाँ भनेर पुरानोबाट मुलुक बन्दैन भनेर आएका नेताहरूको यो खालको अभिव्यक्तिलाई एउटा शिक्षकको नाताले कसरी बुझ्नु भएको छ?
सर्वप्रथम माननीय खगेन्द्र सुनारज्यूको यो अभिव्यक्ति निश्चय नै आपत्तिजनक रहेको छ, किनभने उहाँले बुझिराख्नु भएको छ कि गुरुले नै आफ्ना प्यारा विद्यार्थीहरूको उज्जवल भविष्यप्रति सचेत भई ढाँट्ने काम गर्नुहुन्छ। कहिलेकाहीँ अब झापर पनि हान्ने, हामी पढ्दाखेरि त हाम्रो गुरुले त कति झापर पनि हान्नु भएको छ, पिठुमा पनि हिर्काउनु भएको छ। के उहाँ दुश्मनीले त हिर्काउनु भएको छैन, पक्कै पनि हाम्रो भविष्यप्रति सचेत भएर हामीलाई हिर्काउनु भएकै हो। त हाम्रा तमाम गुरुज्यूहरू विद्यार्थीहरूको भविष्यप्रति सचेत भएरै उहाँले ढाँट्ने काम गर्नुहुन्छ। भनिएको छ, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु भनेको हामी भन्छौँ नि आमा बुवा र गुरु, यो तिनटालाई समान गर्नुपर्छ।
भगवान सरह
भगवान सरह ब्रह्मा विष्णु महेशसँग जोडिएको छ। तर उहाँले कुन मुडमा यो भनिदिनु भयो कि भाठा हान्नुपर्छ भने विद्यार्थीले नै भाठा हान्नुपर्छ। के यसरी भाठा यो हान्ने शब्दले विद्यार्थीहरू र गुरुको बिचमा कस्तो सम्बन्ध बन्छ त? सरहरू त अब ढाँट्नबाट पनि डराउनुहुन्छ नि, होइन? अब त्यसकारण उहाँले दिएको अभिव्यक्तिप्रति मलाई पनि एकदम खेद प्रकट म गर्छु र उहाँले यो कुरा सच्याउनै पर्छ र माफी माग्नै पर्छ। उहाँलाई म शुभकामना दिन चाहन्छु, उहाँ मान्य हुनुभयो, शुभकामना छ, तर उहाँले आफ्नो बोली, व्यवहार र वेशभूषा परिवर्तन गर्नुपर्छ। किनभने उहाँको अब वेशभूषा पनि मान्य जस्तो हुनु पर्यो, बोलीको पनि अलि के बोल्दैछौँ त्यो पनि अलि सोच विचार गरेर बोल्नु पर्यो र व्यवहार जुन उहाँको छ त्यसमा पनि सुधार ल्याउनु पर्यो भन्ने म उहाँलाई अब सुझाव भनौँ, आग्रह भनौँ, म उहाँलाई यो विनम्र अनुरोध गर्न चाहन्छु कि हाम्रो माननीय खगेन्द्र सुनारज्यूको बोली, व्यवहार र वेशभूषा परिवर्तन हुनुपर्दछ। गल्ती भयो भने क्षमा याचना गर्नुपर्दछ भन्ने म जोरदार माग गर्दैछु। हाम्रो सोसल मिडिया मार्फत धेरै विद्यार्थीहरूले पनि उहाँलाई सुझाव दिएको म हेरिरहेको छु। धेरै विद्यार्थीहरूले सुझाव दिनुभएको छ, अभिभावकज्यूहरूले आफ्नो तर्फबाट सोसल मिडियाबाट उहाँलाई सुझाव दिनुभएको छ, हो।
त्यो ग्रहण उहाँले गर्नुपर्छ।
त्यसपछि शिक्षकज्यूहरूको पनि हामी हेरिरहेछौँ नि, प्रेस विज्ञप्ति पनि आइराखेको छ, होइन? हाम्रो शिक्षक महासङ्घले पनि धेरै उहाँलाई सुझाव दिनुभएको छ, होइन, कि यो यस्तो अभिव्यक्ति हाम्रो लागि उपयुक्त भएन, होइन, यसलाई सच्याउनु पर्यो भने धेरै कुराहरू पनि आइराखेको छ। विभिन्न सङ्घ संस्थाबाट उहाँको बोलीप्रति आपत्ति आइराखेको छ। त्यसकारण म उहाँलाई के विनम्र अनुरोध गर्न चाहन्छु भने कि यो जुन तपाईँले दिनुभएको अभिव्यक्ति सच्याउनु पर्यो र शिक्षकहरूलाई मान सम्मान दिनु पर्यो। जबसम्म शिक्षक मानसिक रूपमा पढाउने मुडमा हुँदैन नि, जति गरे पनि राम्रो शिक्षा दिन सक्नुहुन्न। त्यसकारण शिक्षकलाई एकदम मान मर्यादा दिनु पर्यो।
नेता र नीतिबाटै शिक्षकहरूलाई अवहेलना गर्ने परिपाटी अन्त्य होस्।
हजुर, हो,
अब।
अन्त हुनु पर्यो। र हाम्रो यो नयाँ बन्न लागेको सरकारले पनि शिक्षकज्यूहरूलाई पहिलो प्राथमिकतामा राखेर कसरी देशको समस्या समाधान हुन्छ, कसरी शिक्षा नीति लिएर जानुपर्दछ भने उहाँहरूले पनि राय सुझाव लिएर उहाँहरू पनि विज्ञ हुनुहुन्छ, होइन? यो सबै समेटेर तमाम शिक्षा र शिक्षकको समस्या बुझेर ऐन जारी गरिदिनु पर्यो र तमामको पेसागत सुरक्षा र मान मर्यादा गरिदिनु पर्यो भने म यो नयाँ सरकारसँग पनि विनम्र अनुरोध गर्न चाहन्छु।